निकालिदियो क्या।
ए
खास चाहिँ मैले यसकै साइजमा हुन्छ नि,
अँ
हजुर
जति सिमेन्ट थियो त्यही चाहिँ चिल्लो बनाइदिनु भनेर क्या।
ए सानो सानो भन्नुभएको हो
जस्तै यस्तो छ नि, यसलाई नै चिल्लो बनाइदिने क्या जति छ नि यहाँ।
हो हो।
हजुर हजुर
तर उनीहरूले चाहिँ यस्तो बिटै निकालिदियो नि त, त्यसलाई नै चिल्लो।
तर यो
कन्सेप्ट पनि फेरि उहीँहरूको हो, यो हाम्रो डिजाइनरको होइन।
है,
यो उतैबाट यस्तो गरिदिए हुन्थ्यो भनेर उहाँहरूले आफ्नो कन्सेप्ट चाहिँ राखेको र पछि चाहिँ डिजाइनरले चाहिँ यो यसको नक्सा चाहिँ निकालेको। कन्सेप्ट चाहिँ धरान समाज युकेबाटै आएको हो।
बोकेरै जाँदै हुनुहुन्छ।
हामीलाई देखाउनुको लागि।
हजुर हजुर।
ए यहाँ जोइन गर्ने।
यस्तै होला हौ, कस्तो छ क्या यो?
ओहो
नमस्कार, धरान अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ चिल्ड्रेन पार्क रक गार्डनमा बन्दै गरेको चिल्ड्रेन पार्कमा आएको छु। र यो चिल्ड्रेन पार्कमा चाहिँ देख्न सक्नुहुन्छ धेरै सामानहरू आइसकेको छ यहाँ केटाकेटीको लागि विशेष गरी। र यहाँ चाहिँ अहिले म जाँदैछु, यहाँ हर्क दाइ हुनुहुन्छ, उहाँसँग यहाँ चाहिँ जोडिनेछु म यसरी।
अनि जस्तो तपाईँहरूले यस्तो यो भित्तामा पनि वालहरू हामीले छाप्यौँ भनेको के छ?
हो यो त्यही त, अनि यो मिलाउनु पऱ्यो नि, नभए त यहाँ अब हेर्नुहोस् त, अब यहाँनिर यो बेन्च राख्यो भने त अनि कहाँ कता हिँड्छ?
हो, भनेपछि यो सबै माथि राखिन्छ।
अब यहाँ मिलाउनु पऱ्यो नि त यसलाई, वाल गरेर मिलाएर अनि यता फर्काएर चाहिँ राख्छौँ।
हो, गजबको हुँदो रहेछ त्यसो भए। अनि टक्क उता नानीहरू खेल्छ, माथि गार्जेनले हेर्ने होइन, रमाइलो।
त्यो हो।
र त्यसो गरी दाइ हजुर अलिकति हामी यता जाउँ न।
यहाँ म दाइसँगै
आज चाहिँ हाम्रो दाइले चाहिँ हामीलाई भिजिट गराउनु हुँदैछ भन्दा पनि विशेष गरी जानकारी दिनुहुँदैछ।
चिल्ड्रेन पार्कमा यहाँ हर्क दाइसँग हामी
र आज हामीले धेरै पछि फेरि यो चिल्ड्रेन पार्कमा आएका छौँ र अहिले चाहिँ धेरै अब सामानहरू पनि आइसकेको रहेछ। र यो बनेको छ विशेष गरी यो ठुलो चिप्लेटी, यहाँ चाहिँ अब ठुलो मान्छे पनि खेल्न सकिन्छ।
यो चिप्लेटी एकदमै यहाँबाट चाहिँ जानुपर्ने हुन्छ दर्शक महानुभाव।
ओहो, र यहाँ चाहिँ ऱ्यालिङ पनि गजबको लागेको छ, सानो
र यसरी ऱ्यालिङ
जाँदा हुन्छ।
होइन, र गजबको।
पनि लगाइसक्नु भएको छ।
अनि यो त भइसक्यो फाइनली हो दाइ, यो
अब
अब योमा चाहिँ के काम बाँकी छ दाइ?
फिनिसिङ भइसकेको?
भइसकेपछि अलिकति मिलाउनु पर्ने चाहिँ, यो मिलाउनु पर्ने छ।
यो त अहिले फिनिसिङ अलिकति, यो त अहिले नै यस्तो छ त, यो त पछि त भत्किला नि त फेरि।
होइन, मिलाउनु बाँकी छ।
ए अनि यसको के कलरिङ हुन्छ भन्दा के छ?
र यसको फिनिसिङको काम बाँकी,
कलर त हुँदैन, यो अलिकति चिल्लो चाहिँ हुन्छ, यिनीहरू अलिकति चिल्लो हुन्छ।
ए त्यति मात्रै कलर लाइँदैन।
अनि यहाँनिर अलिकति उयो हुन्छ,
ओहो, भनेपछि यो वालमा पनि तपाईँहरूले कलर लाउँदा त अझै बेस्ट होला होइन, राम्रो देखिन्छ के छ?
यस्तै राखौँ कि भन्ने उयो छ।
ओहो, त्यही पनि पछि अब होइन
नेचुरल।
पछि के हुन्छ
दाताज्यूहरू निस्क्यो भने यसमा कलर लाइन्छ।
त्यो त थाहा छैन मलाई चाहिँ। जस्तै यो यतिकै राख्ने भनेर हामीले बनाएको हो होइन, नभए त हामी फ्लेमकै उयो यस्तै उयो राखिहाल्थ्यौँ होइन अलिकति।
यो भुइँमा चाहिँ के गरिन्छ दाइ? हजुर हजुर
अब यो चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ उयो भनेको थिएँ कि उनीहरूले चाहिँ के गर्यो भने नि, यसलाई मोटो मोटो निकालिदियो क्या।
ए
खास चाहिँ मैले यसकै साइजमा हुन्छ नि, जति सिमेन्ट थियो त्यही चाहिँ चिल्लो बनाइदिनु
हजुर
ए सानो सानो भन्नुभएको हो
भनेर क्या। जस्तै यस्तो छ नि, यसलाई नै चिल्लो बनाइदिने क्या जति छ नि यहाँ।
हो हो।
हजुर हजुर।
तर उनीहरूले चाहिँ यस्तो बिटै निकालिदियो नि त, त्यसलाई नै चिल्लो बनाइदिने भन्ने चाहिँ मैले त्यो चाहिँ अझै
तर यो
ढुङ्गाको आकार।
नेचुरल देख्थेँ कि उयो माथि जस्तो
हो
हजुर।
त्यो धरानमा भएको जस्तो त्यस्तै देख्थेँ क्या।
यो माथि जस्तै यसको चाहिँ अलिकति यसको चाहिँ डिजाइन निकालियो।
र यहाँ माथिको जस्तै बनाउन खोज्नु भएको दाइले।
त्यो
र यो भुइँमा चाहिँ के गरिन्छ दाइ?
तर अब भाइ यहाँनिर अब ढलाइ गरौँ भन्दैछ कि मैले चाहिँ के गरेको भने अब हाम्रो त डिजाइनरले त यहाँसम्म मात्र उयो गरेको छ नि त, अनि अब यहाँ पनि बल्ल हालिदिउँ कि जस्तो लाग्दैछ क्या।
यो यतिकै हुन्छ? हजुर। यो माथि माथि पनि।
ए भनेपछि यता पनि हाल्नु ढलाइ गर्दा राम्रो हो
यहाँ चाहिँ ढलाइ गर्ने कि के भन्दैछ, अब हेरौँ। के छ खासमा चाहिँ
पक्कै पनि। र त्यसै गरी अब म चाहिँ यता माथि
र यहाँ सानो चिप्लेटीहरू पनि राख्नु भएको रहेछ दाइ। यो कहिले राख्नु भएको थोरै जानकारी पाउन।
यो अस्ति राखेको
यसलाई जाम पनि गरिसक्नु भएको?
गरिसकेको।
यहाँबाट रहेछ, यहाँ पनि फिनिसिङ
ओहो
यहाँनिर अब हाम्रो कति बाँकी छ भने
गर्नु बाँकी रहेछ,
हजुर।
काम अझै बाँकी रहेछ। र यहाँ चाहिँ रहेछ, यहाँबाट
पिङ पनि आएछ।
त्यसको छेउमा यो पनि छ क्या, अब त्यहाँबाट देख्दैन, यतापट्टि एउटा सानो छ क्या, देखिँदैन,
ओहो यहाँ है, अब यहाँ फोनबाट त देखिँदैन र यहाँ दाइकोबाट हामी फोटो सारेर भए पनि देखाउनेछौँ।
ठुलो मान्छे पनि
हुन्छ दाइ अहिले।
एउटा सानो क्या त्यो पनि छ त्यहाँ।
हजुर, यहाँ यो पिङ पनि राख्नु भएको रहेछ। यो पिङ एउटा मात्रै बस्ने हो
यो त बच्चाको लागि यो सानो एउटा मात्र हो। मेन ठुलो पिङ त हाम्रो यहाँ आउँदैछ, त्यो बन्दैछ।
बच्चाको लागि? हजुर
अनि अब बाँकी अब हाम्रो कतिवटा छ भने यो हो क्या, मैले यसको सेट छ नि, त्यो चाहिँ हामीले यसमा युज गर्न आँटेको हो क्या।
हजुर हजुर। ओहो यहाँ चाहिँ हजुर
यहाँ देख्नुभयो, यो उहाँ छ नि त, जस्तै त्यो मङ्की बार जस्तैहरू छ नि त यहाँ देख्नुभयो,
हजुर देखा।
यो देख्नुभयो।
हजुर
यो बनाउँदा हाम्रो हुन्थ्यो कि, त्यही भएर त्यसको फ्लेम चाहिँ यसमा युज गर्न आँटेको क्या हामीले।
हजुर
यसको सेट हुन्छ नि फलामहरू के के, त्यसमा चाहिँ अनि हामीले कम कम सामानहरू त लिनु पऱ्यो नि त।
हजुर। र अब चाहिँ दाइ यो चिल्ड्रेन पार्कमा के के आउन बाँकी छ, के के आइसक्यो, थोरै जानकारी दिनु।
तिन चार पाँचवटा चाहिँ म त्यति नाम त थाहा छैन कि, अब
यो त दाइ
एउटा यो छ होइन, अघि देखाएँ यो छ,
हजुर, हामीलाई यो नाम त त्यति आउँदैन है।
त्यही त।
हामी
हजुरले नै भनिदिनुहोस् न।
यो चाहिँ यसको मलाई नाम चाहिँ थाहा छैन क्या, यो चाहिँ अब डिजाइनरले यहाँ नाम राखिदिएको छैन, तर अर्कोमा हेरेँ।
ए जस खै ए त्यो ठुट्टाको उफ्रिने भन्ने चाहिँ हामीले सुनेको छु नाम चाहिँ।
र दाईबाट हामीले यो फोटो लिएर चाहिँ अहिले हामी देखाउनेछौँ दर्शक महानुभाव।
अब उहाँले चाहिँ अब यो अस्ति त यहीँ राखेको थियो नि त बेन्च होइन,
हजुर।
हो पक्कै।
त्यही भएर अब जुन अस्ति तपाईँहरूले त्यो सल्लाह दिएअनुसार चाहिँ हामीले बाहिर निकाल्दैछु कि यो
हो ए भनेपछि एकदम जेस
ओहो, यो भनेपछि बेन्चहरू बाहिर निस्किँदैछ।
बेन्च बाहिरबाट चाहिँ हेर्दा बाटो त्यो राम्रै लाग्यो, किनभने सेफ्टी अलिकति
बाहिर निस्किनै पऱ्यो भनेपछि हाम्रो सल्लाह पनि दाइहरूले मान्नुभयो, हामी पनि खुसी छौँ। ओहो हो, सेफ्टी हुनु पऱ्यो कमेन्टमा अब
एकदमै यो हामीले भन्दा पनि कमेन्टमा आएको हुन्छ दाइ, अनि त्यही अनुसार नै हामी तपाईँहरूलाई सेयर गर्ने हो है।
सेफ्टी त हेर्नै पर्छ हामीले पनि।
पक्कै पनि।
हजुर
मैले पनि खास सबै प्रायः प्रायः सेफ्टी नै हेरेरै कहिलेकाहीँ डिजाइनरसँग मेरो पनि हल्का उयो हुन्छ।
र त्यसै हो पक्कै एकदम। ओहो कुराकानी गोपाल दाई
हजुर हजुर
म्याक्सिमम् मैले चाहिँ उसलाई कति कुरामा चाहिँ उयो गरिदिन्छु क्या, यो हुँदैन भनेर, किनभने सेफ्टी चाहिँ हेर्नै पर्छ भन्छु होला।
हो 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 विशेष गरी सेफ्टी त चाहियो।
अनि त्यही भएर अनि यो पनि त्यही भएर बाहिर लाने भनेको, किनभने अब यो गऱ्यो भने चाहिँ पुरै सेफ्टी भयो नि त
हो पक्कै,
हजुर।
होइन। अनि यहाँ अलिकति मिलाउनु बाँकी छ, जस्तै यो पनि हो, जस्तै यिनीहरू पनि मिलाउनु पर्ने छ,
लड्दा पनि के भने र स्पेस पनि त अलिक बढ्यो। यो मजाले
र यसरी हजुर
यो डल्लै सेफ्टी भएन, यो नकाटोस् भनेर।
लड्यो भने टाउको त पछि जान्छ नानीहरूको।
यो चुचो चुचो ढुङ्गाहरू चाहिँ एकदमै सम्याउने।
अहिले चाहिँ म त्यही भएर यो सानो सानो कुरा नि हेर्नु थालिरहेको छु क्या, यो पछि कमेन्ट नआओस् भनेर।
एकदम एक
जस्तै अब यस्तोमा केही भएर भने पछि पछि धेरै बोल्ने बाटो पाउँछ क्या, तर अब सेफ्टी हुँदाहुँदै पनि त्यस्तो भयो भने त अलिकति हामीलाई नि माफी पाइन्छ नि त।
यो भविष्यको लागि हो नि त यो त होइन, हालको लागि होइन।
हजुर
हो पक्कै
तर
हजुर, प्रयास गरेको
पक्कै
यस्तै छोडेर यहाँ ठोक्यो भने त अनि के गरिस् त भन्छ होला नि त पछि,
हो होइन। हजुर।
एकदम हो
तिमीहरूकै गल्ती हो भन्ला होइन। त्यही भएर अहिले चाहिँ
र दाइ यता जाउँ हामी, यो मङ्की बार है,
साँच्चै। यता हामी पर जस्तै हामीले चाहिँ के देखिरहेको छौँ के दाइ, पर यो तपाईँहरूले टायर लाउनु भएको रहेछ, यो चाहिँ विशेष के को लागि होला अलिकति जानकारी पाउँ है।
हजुर यो
यसको सेफ्टीको लागि पछि के अरे कसले नबिग्रोस् भनेर क्या, पानीहरूले पछि यो यसमा नचुहोस् भनेर क्या यो
ए भनेपछि यसको माथिको झर्छ यो खेल्दा?
ओहो ओहो, यहाँ चाहिँ
ओ my God, यस्तो चुकुली
सेफ्टी। यो अब केही भएन भने पछि बर्खामा त
चकाले चुकुली।
चक्काले चुकुली।
यो भुइँमा त हुँदैन नि त,
अह
हजुर
भुइँमा हुँदैन नि त, भुइँमा भने त अब चिसो भइरहन्छ नि त, यो खिन्ने भयो नि त।
ओ अँ हो अह
हजुर हजुर।
अनि जता झरे पनि यस लबरमाथि नै हुने भयो नि त भनेर त्यही भएर
ए त्यही त म त अघिबाट माथिबाट पनि हेर्दैछु क्या, किन यो चाहिँ राख्नुभयो भन्छु है। भनेपछि तिनवटा
ओहो, यसलाई जामै गरेर राख्नु भएको रहेछ है यो।
जामै गयो।
ओहो
अब चाहिँ यो केटाकेटीले
अब यो मिलाउनु पर्ने छ क्या बल्लुवाहरू।
खेल नानीहरूलाई पनि खेल्नु मजा आउने रहेछ नि त यहाँ टक्कै नै।
हजुर
होइन, हामी यो पिङ आएपछि चाहिँ अलिअलि त्यहाँ गेट खोल्नु भन्दा पनि अब हामी कति दिनसम्म हाम्रो बन्दै हुन्छ होला कि, देख्नुभयो नि तल मेन
हो
हजुर, बाटोको काम।
बाटो। अब त्यो चाहिँ यहाँ आएर मितिरी पुलसम्म ल्याउनु पर्ने हो कि, त्यो बनिन्जेलसम्म हामी सायद खोल्दिनँ होला, भयो भने त हामी ओपनिङसम्मै खोल्दिनँ।
ए हो हो पक्कै
अलिकति एउटा राम्रो मल हुनु पऱ्यो नि त
अब यो हाम्रो
हो
ओपनिङको पनि भनेर चाहिँ हामीले सायद खोल्दिनँ होला।
हजुर
अब कामै त्यस्तै अब कोही आइदियो होइन, जस्तै डोनरहरू आइदियो भने चाहिँ अब डोनरको फ्यामिली आयो भने त खोलिदिनै पर्छ नि।
हो इम्पोर्टेन्ट भयो भने चाहिँ अब खोल्नै पऱ्यो।
अब उहाँहरू अब झुकेर आएको हुन्छ
हजुर हजुर
हो हो
विदेशबाट, छोटो छुट्टीमा अब खोलिदिनै पर्ने हुन्छ। जस्तो अघि त्यो दिदी आयो नि, सानी दिदी, त्यो त्यहाँ पनि म जानुपर्ने भइरहेछ।
हजुर हजुर
त्यो दिदी र त्यो
हो पक्कै। र
हजुर, त्यहाँ पनि
डिजाइनर पनि आएको छ कि।
त्यसै गरी
अहिले हामी यहाँ थोरै जोडौँ, त्यहाँ बिजी हुनुहुन्छ दिदी पनि है।
हो एकदम एकदम।
र
र हाम्रो अहिले चाहिँ अब दाई पनि आइसक्नु भएको छ, हाम्रो डिजाइनर दाई गोपाल दाई पनि, र बिजी नै हुनुहुन्छ दाई। तपाईँ बिजी हुँदाहुँदै पनि यो अलिकति यो दुइटा कुरा चाहिँ हामीलाई सोधिहाल्नु मन पऱ्यो कि के रहेछ यो बिचमा राख्नुभएको छ होइन
एकदमै बिजी हुनुहुन्छ र
यो यस्तो हो क्या,
अहिलेदेखिको?
एकदमै केटाकेटीले पनि यो चाहिँ बोक्दै कुदाउने यता
यो चाहिँ खास यस्तो हो क्या,
दगुरी हिँड्छन् है।
हजुर
यो उयसकै हो क्या, यो टाक उयसकै हो।
हजुर
चिप्लेटी
खास चाहिँ यस्तो रहेछ क्या, यो मैले बुझेको थिइनँ, यो चाहिँ यस्तो हुँदो रहेछ क्या।
भित्र हलबाट कुद्ने।
यस्तो यस्तो कसरी
ल यहाँ दाइले बोकेरै जाँदै हुनुहुन्छ।
दाइले बोक्नु भएको हामीलाई देखाउनुको लागि।
कस्तो छ क्या यो,
हजुर हजुर
ए यहाँ जोइन गर्ने।
यस्तै होला हौ, कस्तो छ क्या यो,
ओहो अँ ए हो
हजुर, यसरी जोइन भएर।
उतापट्टि छ होइन, यस्तै
हजुर
अँ अँ
यस्तै कसरी हो यो। अनि यो चाहिँ मिल्दो रहेछ कि, भित्र चाहिँ फलाम, यस्तोमा चाहिँ फलाम हुँदो रहेछ क्या।
ए
अनि त्यसरी गरेर चाहिँ माथि निस्केर चिप्लिने रहेछ क्या खास चाहिँ।
ए माथि निस्किने चाहिँ यो चाहिँ।
मैले सुरुमा थाहा पाइनँ होइन, अनि पछि त्यहाँ सोधेको त त्यस्तो रहेछ
हजुर।
ए पक्कै तलै झारिदिनुहोस् दाइ, त्यो लड्छ फेरि नानीहरूले झुक्यो भने।
यसरी।
ओ
तर यो हामीले पनि नजानेको कुरा,
अनि उसले चाहिँ
नबुझेर
नचिनेको।
यो केही ठाउँमा युज गर्छु भनेछ क्या उसले,
हजुर, केटाकेटीले एकदमै बोक्दै होइन यो भित्र पसेर गुड्किँदै हिँड्नुहुन्छ।
3-4 हजारमा चढेर।
अनि यो के खालके होला भनेर हामीलाई पनि एकदमै जिज्ञासा थियो।
ओ जिज्ञासा थियो हामीलाई पनि।
यहाँ
त्यो रहेछ खास चाहिँ।
ओ
दाइलाई पनि अलिक ढिलै थाहा भयो होइन हामीलाई।
मैले ल्याउँदा पनि मैले यो चाहिँ याद गरेको थिइनँ के रहेछ भनेर। अनि अस्ति पो डिजाइनरले चाहिँ भन्यो कि यो यस्तो हो भनेर।
ल्याउनु चाहिँ ल्याइयो तर नि केमा युज हुन्छ भन्ने कुरा थाहा थिएन।
मैले त अब ल्याएँ त्यति नै हो।
सो ठिक छ दाइ, तपाईँ बिजी हुनुहुन्छ, मान्छे पनि आइरहेछ पाहुना तपाईँको है।
र जाँदा जाँदै
जाँदा जाँदै तपाईँ सम्पूर्णलाई यो रक
हजुर,
चिल्ड्रेन पार्क विशेष
गार्डनभित्रको चिल्ड्रेन पार्कबाट के भन्न चाहनुहुन्छ?
अब यो त अघि अब अरू त अघि सबैलाई धन्यवाद दिइसकेँ
गरी। हजुर
हजुर हजुर
सहयोगीहरूलाई।
हजुर
अब स्पेसली म चाहिँ अहिले चाहिँ चिल्ड्रेन गार्डनको लागि मात्र भन्छु होइन।
एकदम। हो, एकदम एकदम।
अब उहाँहरूलाई अब हाम्रो धरान समाज युकेका सम्पूर्ण सदस्यज्यूहरूलाई एकदमै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँ धरान समाज युके हुनुहुन्छ दाता
र यो कन्सेप्ट पनि फेरि उहाँहरूको हो, यो हाम्रो डिजाइनरको होइन, यो उतैबाट यस्तो गरिदिए हुन्थ्यो भनेर उहाँहरूले आफ्नो कन्सेप्ट चाहिँ राखेको र पछि चाहिँ डिजाइनरले चाहिँ यो यसको नक्सा चाहिँ निकालेको।
है।
कन्सेप्ट चाहिँ धरान समाज युकेबाटै आएको होइन, चिल्ड्रेन गार्डन राख्नु भनेर।
हजुर
त्यस कारण उहाँहरूले जति सोच्नुभएको थियो त्यो चाहिँ एकदम अब यहाँनिर अब पक्का हुने भइसक्यो। त्यो एउटा सपना थियो उहाँहरूको र हामीले पनि एउटा सपना लिएको थियो यो पुरा गर्छौँ भनेर। अब यो 28 गतेभित्र चाहिँ पुरा, 8 गतेभित्र चाहिँ पुरा भइसकेको हुन्छ होइन। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अन्त अहिले नै हामीले यहाँ खोलिदिँदा त कति होइन रमाइलो हुन्छ, नानीहरू
हो,
हजुर,
कति आउँथ्यो। अब त्यो त्यस पछाडि झन् उहाँहरूलाई धेरै खुसी लाग्छ होला सही ठाउँ।
गेटमा कतिजना लाइन बसिराख्नुहुन्छ है। मलाई एकदमै माया लाग्छ कि यो चिल्ड्रेन पार्कमा आउनको लागि।
आमा बाउसँग बाँध्दै जाँदैछ नि, जाने जाने भन्छ, हामी बन्द गर्छ त्यस्तै छ। तर जे होस् उहाँहरूलाई एकदम अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको कन्सेप्टले गर्दा
हजुर
अब
आज एउटा धरानमा यो चाहिँ एउटा छुट्टै, यसले एउटा भनौँ छुट्टै नाम पहिचान बनाएको छ जस्तो लाग्छ यो रक गार्डनले यो ओसोमा होइन।
हो, पक्कै एकदम।
हजुर हजुर
अब यो एकमात्र भइदिएको कारणले होइन, जस उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले अब बेला बेला आउनुहुन्छ होइन,
भनेपछि उहाँहरू ओपनिङमा आउनुहुन्छ हुने छ कि छैन यो?
उहाँहरूको कोही आउनु सक्छ होला, यहाँ हुनुसक्छ होइन, भएन भने अब ठिकै छ होइन।
हो, हो, पक्कै पनि।
अब उहाँहरू अरू बेला आउनुहुन्छ। अब उहाँहरूले त फेरि तपाईँहरूलाई अस्ति पनि भने उहाँहरूले त यो त आजीवन रिपेयर मेन्टेनेन्स पनि हो
हो हो
हजुर, उहाँहरू नै।
उहाँहरूले अब त्यस्तै हो। किनभने म्याक्सिमम् अब धरानकै सिनियर दाइहरू छ नि त,
हो
हजुर।
दिदीहरू छ। अब उहाँहरूले तर एज अ होल उयसमै गर्दो रहेछ नेपालभरि नै।
हो।
जस्तै उहाँहरूको उता टिममा पनि त्यस्तै होला क्या, अब कहाँ कहाँ सहयोग चाहिएको छ त्यस्तै रहेछ। अब यो त हाम्रोमा उहाँहरूले गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद उहाँहरूलाई र तपाईँहरू मिडियालाई पनि एकदमै धेरै धेरै धन्यवाद।
र एउटा सोध्नु मन परेको कुरा दाइलाई, र यो भोलिको दिनमा हस्तान्तरण गर्नुहुन्छ, यो चिल्ड्रेन पार्कमा पस्नको लागि चाहिँ टिकट फाल्टो हुने सम्भावना छ कि छैन दाइ?
जाँदा जाँदै
त्यो हुँदैन होला, एउटै होला, गेटबाट छिरेपछि अब पायो।
एउटै टिकटले सबै पाएँ होइन? हो, पक्कै एकदम राम्रो कुरो।
हामीले त्यो गरेकै छैन, त्यस्तो गरेकै छैन,
त्यो बारे कुराकानी भएको छैन।
गरेकै छैन। तर जहाँसम्म लाग्छ हाम्रो गेटबाटै हो यो, त्यसको छुट्टै
रक गार्डन छिरेपछि त्यहाँभित्र सबै पार्कमा त्यो एउटै टिकटले छिर्न पाइयो होइन? हो, पक्कै त्यसो कुरा।
छुट्टै लिइदिनु जस्तो लाग्छ। किनभने अब जति छ त्यति नै खेल्ने हो।
हो,
हजुर
अब यहाँनिर अब 6जना 8जना त हुँदैन, अब पर्खिनै पर्छ उहाँहरूले आए पनि होइन, पालो त पर्खिनु पर्छ होला।
हजुर,
त्यही हो, अब पैसा त हामी अब त्यसले लिँदैन जस्तो लाग्छ यसको।
पक्कै पनि।
त्यो एउटैबाट गेटैबाट हो, प्रवेशबाटै हो।
प्रवेश गेटमा लाग्नेछ।
प्रवेश शुल्क त अब लाग्छ नै,
हजुर, अब यो हस्तान्तरण भए लगत्तैदेखि सुरु हुन्छ।
गरेपछि लाग्छ नै। अब नगरले अब नगरकै बाटै उठाउने सुरु हुन्छ। उयो चाहिँ हाम्रो बस्छ हो, स्टाफहरू चाहिँ टिकट काट्ने या गोडगाड गर्ने सबै हाम्रै बस्छ होइन।
हजुर हजुर, टिकट काट्नको लागि।
अनि सञ्चालक समितिमा नै हामी हुन्छौँ होइन, त्यही कुरा भएको छ अहिले।
हजुर, तपाईँहरूले हस्तान्तरण गरे तापनि तपाईँहरूको जिम्मेवारी बिर्सिनुहुन्न
हामी त अब यस्तो त हामी त अब मरिन्जेलै हामी त अब यसमै उयो भइसक्यो नि,
हो है,
है।
हामीले अब दिइसक्यो नि यसमा। त्यस्तो अब हामी यहीँ बस्छौँ, यहीँ बुढो हुन्छौँ। अब हामी त यहाँ अब पछि त्यही होला, अब यहाँ आएर बुढेसकालमा हामी हुन्छौँ होइन, लट्ठी टेक्दै बोल्ने त्यहाँ होइन, हाम्रै साथीहरू।
हजुर,
अब कति अब 20 वर्षपछि त सुरु भइ त हाल्छ होला नि हाम्रो त।
साथीहरू है, भइहाल्यो है,
अब टक्क 70 पुगेर त्यहाँ यस्तो बसेर
लट्ठी टेक्ने है।
तपाईँहरूको पालो।
सपना हाम्रो दाइले अब
अब कति अब 50 टेकी होइन, 50 टेकी चाहिँ अब त्यो अब बुढौली उयो नै भइसक्यो नि, बाहिर हेर्दा मात्र यसो उयो देख्छ ज्यानहरूले,
हजुर हजुर
बाहिर त यहीँ देख्छ हाम्रो दाइलाई अहिले।
तर उयो त मासु र हड्डी त छाला त तर फेरिँदैन नि त, उमेर अनुसारै जान्छ नि त
हजुर हजुर
पक्कै पक्कै एकदम।
होइन। अनि त्यही हुँदो रहेछ, मन पनि त्यही हुँदो रहेछ फेरि, बाहिर मात्र त्यस्तो हुँदो रहेछ कि त्यो यस्तो अल्लरे जस्तो देखिन्न, तर मन पनि त्यस्तै हुँदो रहेछ,
हो, त्यही मन पनि त्यही हुन्छ।
है।
बुढौली खालके होइन। अब पहिला पहिला यङमा हिँड्दाखेरि यस्तो होइन, उठ्दाखेरि नि यस्तो हुन्थ्यो, अब अहिले
भनेपछि
ओहो,
कस्तो हुन्छ यस्तो हुन्छ उठ्दाखेरि। यो यहाँ हात गएपछि नि यस्तो यसरी हात गएपछि बुढौली भइहाल्यो क्या।
यहाँ चाहिँ हर्क दाइले।
बुढोले थियो भने थाहा भयो है, सङ्केत दिएको त्यो।
यो चाहिँ म सङ्केतै हो यो चाहिँ। अब मैले यत्रो वर्ष भयो, कहिले पहिला यहाँ घरि यस्तो गर्थेँ होइन, घरि के हुन्छ नि त सान खालके केटाहरूको, अब त्यो बुढौली आफै हात जाँदो रहेछ।
हजुर हजुर, यसरी। हजुर,
अहिले वक गर्दा पनि यस्तै भइरहेको छ हाततिर।
आफै। हजुर।
हिजो
ए र
जे होस् भनेपछि पछिको लागि भनेर पनि तपाईँहरूले सोच्नुहुन्छ, आफ्नै लागि भनेर पनि यो रक गार्डनलाई चाहिँ होइन अरू सबै
होइन, रक गार्डन मात्रै होइन, अब यो सबै नै अब हामी सबै धरानको चाहिँ बनेको सबैमा हाम्रो जिम्मेवार हुन्छ।
श्रम संस्कृति पार्कमा बनेको सबै।
हो पक्कै पनि
किनभने अब हामी यहीँ धरानवासीले नै मेन त पहिलो उयो अगाडि बढेर हेर्नै पर्ने हुन्छ
हो पक्कै
हजुर
पछिसम्म के, हो कि भन्नुहोस् त।
हो
त्यही भएर अब यसमा मात्रै होइन, सबैमै हामी लागि पर्छौँ नि, रिपेयर होस् के के होस् होइन।
सबैमा पक्कै
अब यो बुझाइ चाहिँ सबै नगरकै हुन्छ नि त,
हो नगरकै त
हजुर हजुर
अनि नगरले नै गरिराख्नुपर्छ भन्ने के छ त, हामीले पनि सहयोग गर्छु भन्दा त पायो होला,
हो हो पक्कै पनि।
हजुर।
आफ्नो ठाउँमा सक्छु भनेर त त्यो पैसा त अरू राम्रो कुरामा हाल्नु सक्छ नि त उहाँहरूले, नगरले। त्यति चाहिँ हामी गर्छौँ। यहाँ दाइहरूले पनि त्यही भनेको छ, यो जस्तै हाम्रो यो जति संरचना पनि यो सबै रिपेयर मेन्टेनेन्स उहाँहरूले गरिदिन्छ।
हस्, धन्यवाद दाइ, व्यस्त हुनुहुन्छ है।
हजुर, यहाँ एकचोटि त
धन्यवाद दाइलाई, अब बिजी र व्यस्त हुँदा हुँदै पनि समय दिनुभयो, सो हजुरलाई धेरै धेरै धन्यवाद।
अब डेली नै हुन्छ, अब डेली
अब हामी तपाईँहरूसँग डेली नै भेट्नेछौँ होइन, हाम्रो दर्शकहरूलाई चाहिँ अब डेली नै
नै हो प्रायः। अब
यो हस्तान्तरण
हाम्रो
नगर डेली नै हुन्छ
नगरिन्जेलसम्म चाहिँ
डेली नै
हाम्रो यहाँ, डेली नै हुन्छ।
तपाईँहरूसँग डेली नै भेटघाट हुन्छ भनेर भन्दै हुनुहुन्छ दर्शक महानुभाव।
नयाँ नयाँ कुराहरू नयाँ नयाँ होइन आउनेछ।
र यहाँ के काम हुँदैछ भन्ने बारे चाहिँ
सो
सामान बढ्दै गर्छ, उयो गर्दैछ।
हर्क दाइले जानकारी दिनुहुन्छ र आज विशेष गरी यो चिल्ड्रेन पार्कको बारेमा जानकारी दिनुभयो।
अब जस्तै अब यसको नि बिल्डिङबाट सुरु हुन्छ होला होइन, यहाँ झारहरू हाल्ने।
हजुर
तर यो चाहिँ पानी एकचोटि पानी पर्दैछ सुरु गरौँ भनेको, अहिले हाल्यो भने त मरिजान्छ होला
ए
हजुर
होइन।
पक्कै पक्कै
हजुर, पानी पुग्दैन।
अलिकति मजाले पानी पऱ्यो भने त 2-3 दिन जमिन भिजिरहन्छ भनेर नि त्यो गरिरहेको छु।
हजुर।
एकदम धन्यवाद
हस्।
हस् त, हस् तपाईँहरूलाई।
दाइ, धन्यवाद हजुरलाई।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ धेरै जानकारी ल्यायौँ हर्क दाईसँग र विशेष गरी हर्क दाई अहिले यो चिल्ड्रेन पार्क हेर्दै हुनुहुन्छ, उहाँ मार्फतै हुँदैछ र उहाँलाई नै यहाँको चाहिँ धेरै जानकारी हुन्छ। त्यही भएर उहाँसँग हामी पहिले कुराकानी गर्छौँ अनि चाहिँ यहाँको बारेमा जानकारी दिन्छौँ, देखाउँछौँ। र यहाँ देख्न सक्नुहुन्छ नयाँ नयाँ सानो सानो चिप्लेटी पिङ्क आएको छ। दर्शक महानुभाव, चिल्ड्रेन पार्क हेर्दा हेर्दै यति सुन्दर बन्दैछ र भोलिको दिनमा यहाँ देख्न सक्नुहुन्छ यो बस्ने फलाइचा छ ठुलो, योदेखि अझ माथिसम्म पनि लाने भनेर कुराकानी हुँदैछ। यहाँ दाताहरूले सहयोग गर्नु भएको छ र त्यही अनुसार नै काम हुँदैछ, दाताहरूको रोजाइ अनुसार नै काम हुँदैछ, उहाँहरूको चाहना अनुसार नै काम हुँदैछ। र यो पछाडि पनि चिल्ड्रेन पार्क बढ्नेछ भनेर हर्क दाइले जानकारी दिनुभयो। र चिप्लेटी त सुरुमै राखिएको हो दर्शक महानुभाव। र यसरी धेरै सामान आउँदैछ, आउने क्रममा छ। र दर्शक महानुभावले विशेष गरी तपाईँहरूको कमेन्टलाई नै मैले लिएर हर्क दाई सामु कुरा राखेको थिएँ। यो भित्तामा चाहिँ यो बस्ने फलाइचा नराखिदिनु होला भनेर मैले उहाँ मार्फत राखेको थिएँ र उहाँहरू बिच सल्लाह भएछ र यो फलाइचा हटेर यहाँ चाहिँ एकदमै यो ढुङ्गाहरू सम्याएर राम्रो बनाइने भनिएको छ दर्शक महानुभाव। र तपाईँहरूले यसरी हामी देखाउँछौँ, तपाईँहरूले हेरिदिनुहुन्छ र कमी कमजोरीहरू औँल्याइदिनुहुन्छ र धेरै खुसी लाग्छ। र अझै पनि यहाँ के भइदिए हुन्थ्यो, कसरी यो चिल्ड्रेन पार्कलाई अझ केटाकेटीमय चिल्ड्रेन मय बनाउन सकिन्छ हेरिदिनु होला। निर्माण काम क्रममै छ, अहिले नै केही बिग्रेको छैन र भन्दै यसरी यो चकल चुकुल आएको छ। यहाँ चाहिँ लस्करै तिनवटा बसेको छ भने यो मङ्की बार बसेको छ र माथि ठुलो चिप्लेटी बसेको छ, सानो चिप्लेटी पिङसँगै छ भने यहाँ अझै ठुलो पिङ आउन बाँकी छ भनेर हर्क दाइले जानकारी दिनुभयो। र यो चाहिँ विशेष गरी असार 8 गते यो पार्क हस्तान्तरण रक गार्डन हस्तान्तरण गरेको दिनै यो पनि हस्तान्तरण गर्ने भनिएको छ दर्शक महानुभाव। र यो हस्तान्तरण गरिएको दिन पनि जानकारी दिने नै छौँ र कसरी हस्तान्तरण हुन्छ भन्ने बारे पनि देखाउने नै छु भन्दै अहिले चाहिँ म यो चिल्ड्रेन पार्कको दृश्य देखाउँदै बिदा हुन्छु। र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गरिदिनु होला। र धेरैजनाले भन्नुहुन्छ फेस देखाएर गर्नु न चेली बहिनी भन्नुहुन्छ। फेस देखाएर पनि गर्ने प्रयास चाहिँ गरेको एकदमै अप्ठ्यारो लाग्छ मलाई चाहिँ, बानी नभएर होला र म बानी गर्नेछु र भन्दै भोलिको दिनमा फेस देखाएर नै गर्नेछु। यो अहिले चाहिँ अब यसरी नै बानी बस्यो, मैले सुरुमादेखि नै यो दृश्य देखाउँदै बोल्ने बानी भएर पनि होला एकदमै अप्ठ्यारो पनि लाग्छ र फेस पनि पुरा आउँदैन, हाफ मात्रै आउँछ। म त्यही भएर चाहिँ अहिले फेस देखाएर भिडियो बनाएको छुइनँ र चाँडोभन्दा चाँडो म त्यो पनि प्रयास गर्नेछु र त्यसरी नै अगाडि बढ्नेछु भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भन्दै अब चाहिँ यो चिल्ड्रेन पार्कको दृश्य म पनि तपाईँहरू सामुबाट ओझेल हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।